दर्शकवृन्द नमस्कार। कार्यक्रम भाव सरोवरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कल्पना खरेल। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम साताको प्रत्येक आइतबार 2 बजेदेखि 2:30 सम्म प्रसारण हुने गर्दछ। हामीसँग आज अतिथि हुनुहुन्छ कर्मचारी, लेखक, हाम्रो सुदूरपश्चिमकै एक अभियन्ता देवीलाल चौलागाई। यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आराम छ।
अस्ति नैदेखि मैले हजुरलाई सम्झिराखेको थिएँ बोलाउनको लागि, आज पाएँ, धेरै खुसी लागिरहेको छ।
हस्, धन्यवाद यहाँको निमन्त्रणाका लागि।
स्वागतम सर। अनि यो हामी पुस्तकमै जाउँ होइन, हजुरको कस्तो राम्रो यो भर्खरै विमोचन भयो होइन, यो राजनीति विकास र प्रशासन भन्ने होइन, यो किताबमा यसैमा हामी केन्द्रित रहन्छौँ। यो भाव सरोवरमा छौँ हामी। यो चाहिँ राजनीतिक विकास र प्रशासन भन्नाले के बुझिन्छ र यो चाहिँ प्रस्टाइदिनु पर्यो हजुरले चाहिँ हाम्रो दर्शक महानुभावलाई।
हजुर धन्यवाद। राजनीति विकास र प्रशासन अब शब्द नै प्रष्ट छ। खास गरी यो नाम किन दियो भन्दाखेरि यो मेरो आर्टिकलहरूको प्रकाशन हो। विभिन्न विषयहरूका आर्टिकलहरू करिब मेरो दुई दशक लेख सङ्ग्रह हो यो।
लेख सङ्ग्रह। हजुर।
यो विगत 2 दशकको अवधिमा लेखिएका आर्टिकलहरूको लेखहरूको एउटा सङ्ग्रह हो र मूलत यसलाई 6 खण्डमा विभाजन गरेको छु। र मूलत मूल विषयहरू नेपालको राजनीति विकास र प्रशासन हाम्रा मूल विषयहरू हुन्। र यसलाई राजनीति व्यवस्थापन अथवा राजनीति सही ढङ्गले सञ्चालन हुन सकेन भने प्रशासन सही ढङ्गले सञ्चालन हुन सक्दैन। प्रशासन सही ढङ्गले सञ्चालन हुन सकेन भने जनताको विकास आकाङ्क्षा पुरा हुन सक्दैन। तर यी महत्त्वपूर्ण विषयहरूलाई क्रमबद्ध रूपमा मैले यो किताबमा राखेको छु, राजनीति विकास र प्रशासन शीर्षकमा।
जस्तो मानौ यो 2 दशकदेखिको हजुरको लेख सङ्ग्रह हुँदा यसमा राजनीति पहिलो यो शीर्षकमै राजनीति भनेर चाहिँ देखिराखेको छ।
हजुर, हो,
यसमा चाहिँ के यो हाम्रो द्वन्द्वकालका बातचिटाहरू पनि यसमा परेका छन् त?
छ, बिल्कुल एकदमै छ। त्यही भएर अहिले पनि मैले भने मुलुकको सम्पूर्ण नीतिहरूको पनि नीति भनेर हामीले राजनीतिलाई भन्छौँ नि।
हजुर।
यो राजनीतिको विगतदेखि वर्तमानसम्मको स्थितिहरू र त्यसलाई नेपालको राजनीतिक परिदृश्य र समसामयिक घटनाक्रमहरू भनेर एउटा खण्डमा मैले उल्लेख गरेको छु। यो सशस्त्र द्वन्द्वदेखि शान्ति प्रक्रिया र अहिलेसम्मको स्थिति छ र मूलत मुलुकमा सुशासन किन हुन सकेन भन्ने विषय पनि शासनको प्रत्याभूति गर्ने राजनीतिले नै हो। त्यसरी मैले राजनीतिका विषयहरू छन्।
सुशासन चाहिँ किन हुन सकिरहेको छैन त? यो किताबले के भन्छ त?
हजुर, अब यो हो, हामी चाहिँ सरकारी सेवामा रहने या जिम्मेवारीमा रहने मान्छेहरूले मुलुकमा सुशासन छ, विकास छ, समृद्धि छ भने पनि त्यो आम जनताहरू त्यसबाट सन्तुष्ट छैनन्। यो जनताको आवाज हो। खासमा यसमा सुशासन किन हुन सकेन भन्ने सन्दर्भमा अहिले आम सञ्चारका थुप्रै माध्यमहरूबाट हामी आम जनताहरू पनि सुसूचित भएको स्थिति छ। वास्तवमा अब अहिले पनि हामीले उल्लेख गऱ्यौँ नि, राजनीतिक मूल यो मुलुकको मूल सञ्चालन गर्ने नै राजनीतिले हो। राजनीतिदेखि नै यसलाई चाहिँ सुशासनयुक्त शासनलाई सुशासन बनाउन सकिएको भए तलसम्म चाहिँ नि सुशासनको सन्देश जान सक्थ्यो। र राजनीतिलाई चाहिँ प्रशासनले जित्न नसकेको स्थिति, त्यो जित्न सक्ने कुरो पनि भएन। राजनीतिक निर्णयहरू प्रशासनिक ढङ्गले कार्यान्वयन गर्ने कुरा रह्यो र कहीँ प्रशासनमा पनि कमजोरी होला, त्यसले आम रूपमा विकासको प्रतिफल दिन सकेन। यसरी राजनीति विकास र प्रशासन नेपालको गुजुल्टिरहेको स्थिति र अहिले व्यवस्थामाथि पनि प्रश्न आयो।
यो हजुर।
खास गरी हाम्रो राजनीति प्रशासन सही ढङ्गले व्यवस्थापन भएको भए अहिले व्यवस्थामाथि पनि यस्ता प्रश्नहरू आउने थिएनन्।
जस्तै मानौ यो राजनीति विकास र प्रशासन यति सुन्दर किताब लेख्नको लागि हजुरलाई केले प्रेरणा दियो त? 2 दशक अगाडिदेखि हजुरलाई कुन कुराले चाहिँ हजुरले छोएर यो किताबलाई चाहिँ यसरी तयार पार्नुभयो?
हो, यो मूल प्रश्न यो महत्त्वपूर्ण छ। खासमा पहिला म पत्रकारितामा क्रियाशील थिएँ, स्वतन्त्र लेखकको रूपमा पनि मैले लेख्ने गरेका थिएँ। पछि म सरकारी सेवामा प्रवेश गरेँ र काठमाडौँमा हुँदाखेरि जस्तो विकासको, राजनीतिकै सन्दर्भमा, महिलाको सन्दर्भमा, अब समावेशीकरणको सन्दर्भमा हामीले जति ठुलो कुराहरू गर्छौँ, जति ठुला बहसहरू सिर्जना गर्छौँ, तर गाउँ समाजमा स्थिति त्यस्तो हुँदैन। म एकैचोटि अछाममा पोस्टिङ भएको थियो म सरकारी सेवाको सिलसिलामा। त्यहाँ जाँदाखेरि हामीले काठमाडौँमा गर्ने भाषण अथवा काठमाडौँको होटेलहरूमा गर्ने ठुला ठुला प्रवचन र स्थानीय गाउँठाउँमा चाहिँ महिलाहरूको अवस्था अथवा बालबालिकाहरूको अवस्था एकदमै भिन्न छ। यी कुराहरूलाई हामीले आफ्नो ठाउँबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले आफ्नो ठाउँबाट सम्बोधन गर्ने कोसिस गरियो। सम्बोधन गर्न नसकिने विषयहरूलाई चाहिँ विषयलाई उजागर गर्ने एउटा सचेत नागरिकको एउटा कर्तव्य निर्वाह गरियो भन्नुहोस् न। मलाई ती कुराहरूले मलाई प्रेरित गरेको हो।
कस्तो राम्रो। हजुर त आफै कर्मचारी होइन, यो निजामती सेवा जनताको अपेक्षा र हाम्रो कार्यभार भनेपछि यसको भूमिका चाहिँ हजुरले चाहिँ कतिको निभाइराख्नु भएको छ र आम समग्र कर्मचारीहरूले चाहिँ कसरी चाहिँ यसको भूमिका निभाइरहेका छन् त?
हजुर।
कार्यभारलाई जनताको कार्यभारमाथि कतिको कर्तव्य बोध भन्ने कि अब कसो भन्ने, आफ्नो जिम्मेवारी पुरा गरिरहेका छन्, यो पनि अलिकति पस्टाइदिउँ न। हजुरको झन् आफै नै कति यो वाणिज्य उसमा वाणिज्यमा हो हजुर होइन, अहिले चाहिँ सेवारत हो, यस हजुरको त योमा राम्रै भूमिका छ होला
हो। हजुर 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 हजुर। अब मैले अघि पनि छोटो रूपमा राखेँ। खास गरी अहिले सरकारी सेवा अथवा सरकारी कर्मचारी भनेपछि जनताहरूले शिर ठाडो पार्ने भन्दा पनि निहुराउने जस्तो स्थिति देखिएका छौँ। अब कर्मचारीप्रति जनताहरू खुसी छैनन्, त्यो नभएको कुरा त तपाईँ हामी अब चिया चौतारीहरूमा आम नागरिकहरूले गफ गरेको हामीले सुनिरहेका छौँ।
कर्मचारीको भूमिका।
वास्तवमा यो कुरालाई नकार्न मिल्दैन। हामीले उत्कृष्ट सेवा प्रवाह गरेका छौँ भनेर दाबी गर्ने स्थिति छैन। त्यसो भए हुनाले मैले यो लेखमा चाहिँ नि निजामती कर्मचारीहरूले अहिले हाम्रो भूमिका के छ, जनता के चाहन्छ भन्ने कुरा मैले उल्लेख गरेको छु। जस्तो एउटा बैङ्कमा जाँदाखेरि अथवा प्राइभेट अफिसहरूमा जाँदाखेरि नागरिकहरू कुन तरिकाले प्रस्तुत हुन्छन्, कसरी प्रवेश गर्छन्, सरकारी कार्यालयमा जाँदाखेरि उनीहरू डराए जस्तो, अब मैले कति दिन दुःख पाउनुपर्ने हो भन्ने जस्तो त्यो जनताहरूको अनुभूति हामीले सुन्ने गरेका छौँ। त्यसकारण यो स्थितिहरूलाई हटाउनुपर्छ। जनताको अपेक्षा सुशासन नै हो।
हजुर,
हामीले चाहिँ उहाँहरूलाई छिटो छरितो सेवा बिना कुनै झन्झट हामीले सेवा प्रवाह गर्नुपर्छ। यसले चाहिँ हाम्रो कर्मचारीहरूको, राष्ट्रसेवकहरूको मर्यादा पनि बढाउँछ भन्ने कुरा हो।
यो चाहिँ कर्तव्य बोध गराउने चाहिँ कुनै नीति त्यस्तो बनेको छ? बनेको त तमाम छन्, धेरै छन् होइन।
हजुर।
कसरी चाहिँ अझै गर्नुपर्छ कर्मचारीले चाहिँ एउटा जनतालाई एकदम सजिलोसँग चाहिँ सेवा दिन पर्छ भनेर चाहिँ कसरी चाहिँ त्यो चाहिँ सेवा उनीहरूलाई जिम्मेवार कसरी गराउन सकिन्छ होला जस्तो लाग्छ हजुरलाई?
नीति कानुनको समस्या चाहिँ होइन, हाम्रो नेपालमा कार्यान्वयनकै समस्या हो। र कार्यान्वयनमा पनि तल्लो तहमा रहेर काम गर्ने कर्मचारीहरूले स्वतःस्फूर्त गर्ने अलिकति वातावरण बनाउनु पनि छैन, किनभने माथिबाट फेरि अर्कै किसिमको आउने स्थिति पनि छ।
हजुर
समग्रमा निजामती सेवाको छवि राम्रो भएन नि यो तरिकाले। त्यसकारण तलदेखि माथिसम्म हामीले चाहिँ अब शासन अहिले जनताहरूले आम रूपमा के भनिरहेको छ भने जतिवटा शासन आए पनि उस्तै छ व्यवस्था, तरिका, हाम्रो सेवा प्रवाहको स्थिति भन्ने छ नि त। त्यसकारण बदलिँदो व्यवस्था, बदलिँदो परिस्थितिसँगै बढ्दिँदो नागरिकको चाहना अनुसार हामी पनि बदलिनुपर्छ। सेवा सुविधालाई हामीले नियम कानुनको परिधिभित्र रहेर हामीले छिटो छरितो सेवा प्रवाह गर्नुपर्छ। यसले चाहिँ नागरिकमा राष्ट्रका कर्मचारीहरूप्रति अलिक विश्वास बढ्छ र हामी काम गर्ने मान्छेहरूलाई पनि यसले राम्रो आत्मानुभूति हुन्छ भन्ने हो।
हजुर, हामी त भाव सरोवर कार्यक्रममा छौँ, यो साहित्यिक कार्यक्रम हो। यसमा चाहिँ हजुरको पहाड घर चाहिँ जुम्ला पर्यो होइन?
हजुर हो।
जुम्लाका केही कुराहरू याद छन् त्यहाँका त्यहाँको संस्कृति संस्कारको बारेमा पनि अलिकति प्रस्टाइदिनु पर्यो। हाम्रो यो हामीले चाहिँ यो मध्यपश्चिम र सुदूरपश्चिमलाई चाहिँ जोडिरहेका छौँ नेपालगञ्जमा बसेर यो जी नेपाल 4K television मार्फत चाहिँ भाव सरोवर कार्यक्रममा। त्यस कारणले पनि हामीले यो आफ्नै एरिया भनौँ न, यो हामीले एकदम आत्मीय भएर चाहिँ आफ्नै एरियामा मान्छौँ होइन। त्यो हुनाले पनि हामीले जुम्लाको बारेमा बुझ्न चाहेको दर्शक महानुभावहरूलाई बुझाइदिनु पर्यो।
हजुर, एकदमै धन्यवाद। अब भाषा साहित्यको कुरा गर्नुभयो, खास गरी भाषा रहेन भने केही पनि रहँदैन। भाषा नै मर्यो भने न साहित्य, न जाति, न संस्कार केही पनि रहँदैन। अहिले दुःखको कुरा के हो भने संवादै हुँदैन, भाषाकै कारण नै हो।
अन्तर्सम्वाद नै हुँदैन नि होइन र? अहिले हामी यसरी बोलिरहेका छौँ, भाषा साहित्य नै भएन भने होइन मान्छे लाटो भइहाल्छ नि होइन र?
भाषाकै कारण हामी यहाँ उपस्थित भएका छौँ हो। तर दुर्भाग्य जो तपाईँ हामीले अहिले बोलिरहेको नेपाली भाषा छ नि, यसको चाहिँ जननी भाषा, यसको उत्पत्ति भाषा भनेको हामीले खस जुम्ली भाषालाई चाहिँ नेपाली भाषाको उत्पत्ति भाषा मानेका छौँ। त्यो नेपाल देश विदेश यही भाषा हामी बोलिराखेका छौँ। तर
जस्तो त्यो बेलामा पृथ्वीनारायण शाहका ती भनाइहरूमा पनि त पाउन सकिन्छ होइन?
बिल्कुल पाइन्छ। यदि भानुभक्त आचार्यको रामायणदेखि पृथ्वीनारायण शाहको दिव्योपदेशसम्म, अब त्यसपछिको शासन सब कालमा हामीले देख्छौँ।
हो,
तर आज चाहिँ त्यो जहाँबाट नेपाली भाषाको उत्पत्ति भयो भनेको हामीले सिंजा
त्यसको चाहिँ कसरी किन परिमार्जन गरेर चाहिँ आज भाषालाई अलिकति बिगारियो, मोडियो त?
होइन, भाषा विकास परिवर्तनलाई हामी स्वीकार्न सकौँला। जस्तो भाषा परिवर्तन भयो आधुनिक रूपमा आधुनिक नेपाली भाषा अहिले तपाईँ हाम्रो कामकाजको भाषा बनिएको छ। मेरो मुख्य चिन्ता अथवा चासो के हो भने जुन खस भाषा जुन जुम्लाबाट उत्पत्ति भएको खस भाषा छ नि, आज त्यहाँ बोल्न छाडिएको भनेर तथ्याङ्कहरूमा समेत खस भाषा बोल्नेहरूको सङ्ख्या हामी देख्न पाउँदैनौँ। यो चाहिँ हामीले सूचना सरकारका तर्फबाट गणना गर्न गणकहरूलाई हामीले शिक्षा दिन सकेनौँ कि अथवा त्यहाँका सूचकहरू अथवा उत्तरदाताहरूलाई हामीले त्यो सचेतना गर्न सकेनौँ। अहिले खस भाषा बोल्नेहरूको सङ्ख्या हेर्नुभयो भने त्यो एकदमै नगण्य छ, त्यो देखिँदैन। त्यो खासमा कर्णाली, साबिकको कर्णाली अञ्चलकादेखि अन्य जिल्लाहरूमा पनि खस भाषा बोलिन्छ। त्यसकारण मैले के भन्न चाहन्छु भने यो भाषालाई मृत्युको मुखसम्म पुर्याउने काम हामी कसैले पनि नगरौँ। अहिले सङ्घीयता आइसकेपछि स्थानीय सरकारहरू बनेका छन्। हरेक स्थानीय सरकारले आफ्नो मातृभाषाको संरक्षण गर्नु पर्यो नि, त्यो कमी भएको छ।
के संहिताले चाहिँ हाम्रो भाषा संस्कृतिको कामलाई चाहिँ यो एकदमै फितलो दृष्टिकोणले हेरेको हो त? के काम नगरेको हो, निकम्मा भएको हो त सङ्घीयतामा रहेका निकायहरूले?
अब काम गरेनन्, काम गर्नु पर्थ्यो। सङ्घीयताले भाषालाई मारेन, तर सङ्घीयताले भाषालाई जगेर्ना गर्ने चाहिँ एउटा माध्यम थियो।
हजुर,
सङ्घीयता सायद आफ्नो भाषा, शिक्षा, संस्कृतिकै प्रवर्धन गर्नको लागि नै सङ्घीयता हो। झन् त्यसलाई स्थानीय भाषाहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्नेमा, उनीहरूको संरक्षण जगेर्ना गर्नुपर्नेमा त्यो पनि हुन नसक्नु चाहिँ दुर्भाग्य हो। यो स्वयं चाहिँ स्थानीय यो सङ्घीयताले चाहिँ स्थानीय भाषा, शिक्षा, संस्कृतिमाथि हमला गर्यो भन्न मिल्दैन, तर अवसर चाहिँ हो यसलाई माथि उठाउने, यसलाई जगेर्ना गर्ने, संरक्षण गर्ने, कतिपय सन्दर्भमा यसलाई पर्यटनको रूपमा समेत विकास गर्न सकिन्थ्यो, बरु त्यो चाहिँ हुन सकेको छैन। जस्तो मैले भन्न खोजेको यो खस भाषा हामी नेपालका कतिवटा विद्यालयमा हामी मातृभाषाबाट विद्यालय सञ्चालन गर्न सकिने भनेको छ नि संविधानले, कानुनले।
भनेको छ
कतिवटा विद्यालयमा हामीले शिक्षा दियौँ त, अनि कहाँबाट साहित्य सिर्जना हुने? त्यसकारण यो हामीले स्थानीय भाषा, जस्तो हामीले यहीँको कुरा गऱ्यौँ भने पनि मैथिली अहिलेको जन्मिने बच्चाहरूले आफ्नो अवध भाषा बोल्छन् कि बोल्दैनन्?
अवधि होइन, हो नि।
अवधमा, मैथिलीमा, भोजपुरी अथवा मुस्लिम, अहिलेको मुस्लिम आज जन्मिने अहिले पछिल्लो नयाँ पुस्ताले मुस्लिम भाषा कतिको प्रयोग गर्छ देखि लिएर पहाडसम्मको भाषाहरू अहिले चाहिँ भाषा संस्कृतिमाथि अलिकति चाहिँ हामीले बाह्यबाट सङ्घीयताको दोष त छैन यसमा, तर बाह्य संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ भित्राइरहेका छौँ, त्यसलाई अवलम्बन गरेका छौँ।
हजुर, बाहिर भित्राइरहेका छौँ। जस्तो हामीले अब क्रिसमस मनाउँछौँ, न्यु इयर मनाउँछौँ होइन, हामीले हरेक गतिविधि बर्थडे होइन बत्ती निभाएर मनाउँछौँ।
आफ्नो हाम्रो हिन्दू संस्कार अथवा नेपाली संस्कारमा हामीले दियो प्रज्वलन गर्ने हो, दीप प्रज्वलन गर्ने हो,
हो, हाम्रो आफ्नो चाडपर्व मनाउनुभन्दा पनि हामीले चाहिँ बाहिरको चाडपर्व बढी मनाइरहेका छौँ।
बढी मनाइरहेका छौँ। हाम्रा चाडपर्व भएका केही सीमा हाम्रा जो परम्परादेखि चल्दै आएका चाडपर्वहरूलाई कतिपय चाड बिर्सिँदैछौँ भने कतिपयलाई विकृत बनाइराखेका छौँ।
त्यो चाहिँ लोप हुँदै गइरहेको छ भएका पनि, र अरू बाहिरका चाहिँ हामीले त्यसलाई चाहिँ एकदम त्यसैलाई नै एकदम भव्य रूपमा चाहिँ मनाउने गरेका छौँ।
एकदमै एकदमै अवलम्बन गरेका छौँ। अब जस्तो मैले यहाँको अब तिज मनाउने प्रचलन चाहिँ अब पहिला चाहिँ एउटा भक्तिभावले मनाइने तिज चाहिँ आजभोलि अर्कै भएको छ।
हो, तिजका जुन गीतहरू पनि त त्यो जुन पहिला हामीले गाउने जस्तो पनि छैन र अहिले गाउने जस्तो पनि छैन।
त्यो महिनौसम्म चाहिँ अब गीतहरू त्यस्तै छ, छैन। यसले गर्दाखेरि अलिकति हामी नागरिकहरू अलिकति सचेत हुन जरुरी छ हाम्रो भाषा संस्कृतिको संरक्षणको लागि।
एकदम भाषा र संस्कृति, भाषा साहित्य नै नरहेपछि संस्कृति नै हाम्रो रहेन भने हामी होइन नेपालै नरहे भने गीत जस्तै हो नि होइन।
अब केही रहँदैन देश। हो, त्यस्तै हुन्छ।
नेपाली हामी कहाँ रहौँला कहाँ, नेपालै नरहे भने जस्तो हाम्रो भाषा संस्कृति नै नरहेपछि हामी पनि कहाँ रहौँला र होइन र।
रहँला कहाँ नेपाली नरहे। एकदमै एकदमै संवेदनशील कुरा हो यो।
हजुर, अनि जुम्लाकै एउटा त्यहाँको चाहिँ यसो देउडा सेउडा के के छ हजुरको त्यहाँको विषयमा अलिकति?
हजुर, अब जुम्ला अथवा कर्णाली सुदूरपश्चिम भन्ने बित्तिकै सबै मानिसहरूको मन मस्तिष्कमा देउडा भन्ने आउँछ।
हजुर त पश्चिमको जानकार मानिस।
देउडा चाहिँ त्यहाँ हरेक खुसी या उत्सवहरूमा देउडा अनिवार्य जस्तो पनि छ। जस्तो तपाईँ हाम्रो एउटा मनोरञ्जन गर्ने अथवा चाडपर्व अथवा कुनै अवसरहरूलाई चाहिँ उत्सवमय बनाउनको लागि चाहिँ देउडा हुन्छ अनिवार्य। देउडा खेलिन्छ। जस्तो अब देउडा पनि विभिन्न प्रकृतिको हुने गर्छ।
हजुर,
जन्ममा होइन, अब न्वारनदेखि लिएर विवाहदेखि विभिन्न अवसरहरूमा अनि विभिन्न प्रकारका देउडाहरू गर्ने गरिन्छ। अब यसलाई चाहिँ देउडाका पनि विभिन्न प्रकृतिहरूको बखान गरिएको, एकदमै फरक अवसरमा विभिन्न किसिमका चाहिँ देउडाहरू हुन्छन्।
फरक फरक खालको हुन्छ। बिहामा गर्ने देउडा चाहिँ बिहामा भनिने गाइने देउडा फरक होइन, अरू बेलामा बच्चा जस्तो जन्मिँदाखेरि गाइने फरक, सबै किसिमको पूजाआजामा गरे गाइने चाहिँ फरक, त्यस्तो खालको हुन्छ होला होइन।
फरक, हजुर, जन्मिँदाखेरि फरक, भने फरक, त्यसमा हुन्छ। एउटा अर्को कस्तो छ भने मङ्गल गान पनि भनेर जस्तो मागल भनिन्छ त्यहाँ होइन।
हजुर हजुर,
जस्तो बच्चा जन्मिँदाखेरि अथवा न्वारन गर्दाखेरि अथवा विवाह हुँदाखेरि अथवा विभिन्न उत्सव खुसीमा चाहिँ त्यो महिलाहरूले मागल गाउने भन्छ, मङ्गल गान, त्यो पनि हुन्छ।
यो मध्ये एउटा अलिकति गाएर यसो सुनाउ न हामी पनि अलिकति,
अब त्यो धेरै यसमा धेरै जानकारी त छैन अब, तर चलन चल्तीमा राति आउँदै दिन आउँदै कहाँ जान्छ पानीय, म कहिले दर्शन नपाउला नौला सुन खानिया भन्ने यस्तो यस्तो टाइपकोहरू पनि हुन्छ।
कस्तो राम्रो होइन।
हजुर,
अरू केही याद छ हजुरलाई?
अब धेरै छ यसमा। अब गीतहरू त अब थुप्रै बन्छन्। जस्तो अब यहाँ दोहोरी भने जस्तो त्यहाँ अब केटाकेटीहरू बसेर गीतहरू गाउने पनि हुन्छ, विभिन्न किसिमको हुन्छ।
त्यहाँ त्यस्तो दोहोरी पनि हुन्छ त्यहाँ जुम्लामा पनि?
हुन्छ, एकदमै हुन्छ, एकदमै लामो हुन्छ। यसलाई त देउडा खेल भनेकै त्यो यसमा विभिन्न टपिक्सहरूमा विभिन्न विषयमा मुद्दामा भन्नुहोस् न, अब केटाकेटीहरू छन् भने त्यही किसिमले लामो हुन्छ।
हजुर,
यसमा जित हार पनि हुन्छ, रात दिनसम्म पनि यो लम्बिने हुन्छ।
जस्तो हजुर त तराई पनि र अब पहाडको पनि केही यो पश्चिम भेगको केही थाहा छ हजुरलाई चाहिँ, जस्तो त्यहाँ मनाउने चाडबाड यहाँ मनाउने चाडबाड, जस्तो वैवाहिक जुन ऊ हुन्छ नि प्रोग्रामहरू कार्यक्रमहरू, जस्तो वैवाहिक जुन हाम्रो सांस्कृतिक परम्परा होइन, त्यसमा चाहिँ के फरक छ पहाड र मधेसमा चाहिँ के फरक पाउनुहुन्छ हजुरले त्यसमा चाहिँ?
हजुर हजुर, फरक त एकदमै फरक छ। त्यो त गाउँठाउँ अनुसार एकदमै फरक हुन्छ। तर म जुम्लाको एकदमै फरक चलन बिहा सम्बन्धी तपाईँले कुरा गर्नुभयो। कतिसम्म विभिन्न कल्चरहरू हुन्छ, आफ्नो हुन्छ, त्यो गाउँठाउँको पनि फरक फरक हुनसक्छ। जस्तो हाम्रो गाउँमा पहिला के थियो भने कसैको घरमा विवाह छ भने होइन, छोरीलाई हामीले कसैको अन्त अर्को गाउँमा बिदाई गर्दैछौँ भने जो केटा पक्ष जो जन्तीहरू हुन्छ नि, त्यो जन्तीहरूलाई चाहिँ एउटै स्थानमा राखेर भोज खुवाउने भन्दा त्यो माइती पक्षहरूले चाहिँ दुई चारजना त्यो 100 जना जन्तीलाई चाहिँ दुई चारजनाको दरले आफ्नो घरमा हरेक व्यक्तिले त्यो माइतीको चेलीको पक्षको गाउँको मान्छेहरूले आफ्नो आफ्नो घरमा लगेर खाना खुवाउने, मान सम्मान गर्ने त्यस्तो चलन थियो।
हो नि। हजुर, एकै ठाउँमा चाहिँ त्यो भोज भतेर नलगाउने,
आफ्नो आफ्नो घरमा नगर्ने, आफ्नो आफ्नो त्यो गाउँले, जस्तो त्यो गाउँकी छोरी हो नि, गाउँको छोरी हो, गाउँको छोरीलाई अन्यत्र विवाह गर्दाखेरि त्यो गाउँलेहरूले त्यो जन्तीहरू 100-200 कतिवटा आउँछन्, दुई चारजना कति भाग पर्छ, उनीहरूले सबैले आमन्त्रण गरेर आफ्नो घरमा खुवाएर पठाउने सायद मैले यो अन्त त्यति सुनेको छैन।
गाउँभरिकोले चाहिँ उनीहरूले खुवाउने। हजुर यो सबैले भाग लगाएर खुवाउने। हजुर, मैले पनि पहिलोचोटि सुनिरहेको छु।
हजुर।
त्यही त यो हाम्रो अरे यो हरेक फरक त्यो एक किसिमको राम्रो पनि हो।
यसलाई समाजवादी भन्ने कि के भन्ने, एकदमै एकदमै व्यवस्था छ यहाँ। हजुर।
यो हाम्रो चाहिँ हरेक ठाउँको कल्चरहरू जुन फरक फरक छ, यसैमा नै हाम्रो मिठास लुकेको छ।
यो अनुकरणीय जस्तो पनि लाग्छ। यसले गर्दाखेरि त्यो भोज भतेरको अनावश्यक त्यो खर्चलाई एकदमै यसले चाहिँ सहज पार्छ।
विवाह गर्न कसैलाई पनि ऋण लागेन होइन र?
लागेन, सहज भयो। सबैले आतिथ्यता गरेर त्यो गाउँको एउटा चेलीलाई बिदाई गर्दाखेरि सबै माइतीले त्यसमा सहभागिता भए जस्तो पनि यस्तो हुन्छ।
हो नि, कस्तो राम्रो कुरा हजुरको त। फेरि पनि अलिकति यो किताबमा मैले चाहिँ अलिकति चाहिँ फेरि पनि मैले प्रश्न गर्न मन लाग्यो, समाज संस्कार र संस्कृति, यसमा चाहिँ हजुरले यसैको बारेमा यसको बारेमा अलिकति पस्टाइदिनु पर्यो।
हजुर।
हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ, यो टपिक्सलाई चाहिँ उजागर गरिदिनु पर्यो हजुरले।
हजुर। मैले अघि पनि भने यो यसमा विभिन्न समसामयिक विषयहरूमा लेखिएका आर्टिकलहरूको सङ्ग्रह हो। अनि यसलाई मैले 6 खण्डमा विभाजन गरेको छु। एउटा खण्डमा समाज संस्कार र संस्कृति भन्ने छ। जस्तो यसमा धेरै कुराहरू छ। जस्तो अघि मैले चाडपर्वको अघि तिजको कुरा पनि गरेँ नि।
हजुर,
केही चाडपर्वहरू हामीले चाहिँ बिर्सिसक्यौँ होइन, अनि कतिपय हाम्रा चाडपर्वहरूलाई विकृत बनाउँदैछौँ। यो एकदमै दुःखको कुरा छ। अघि पनि अलिकति संवाद गऱ्यौँ। तिजैको कुरा गर्ने हो भने पनि त्यस्तो छ। जस्तो महिनाभरि तिज मनाइराखेका छौँ। अनि यो दुनियाँभरि अब मैले त भन्छु यो केक भित्रिनु त ठिकै थियो, केकले धेरै संस्कृतिहरूलाई पनि यसले त मारे जस्तो स्थिति पनि छ।
त्यसैको उपजमा चाहिँ हो यो जुन समाज संस्कृति।
अब त्यसमा थुप्रै कुराहरू छ। जस्तो अहिले पनि महानायकको विवाद छ।
हजुर,
जस्तो राजेश हमाललाई महानायक मान्ने कि नमान्ने भन्ने विवाद छ। यस्ता विवादहरू नेपाली कला साहित्यको लागि अब ठिक हो कि बेठिक हो?
त्यसको पनि त राज्यले मापदण्ड राख्नुपर्ने होइन र?
जस्तो हिजो नारायण गोपाललाई स्वर सम्राट कसले उपाधि दिएको हो, महाकवि देवकोटालाई कसले दियो, स्वर सम्राज्ञी भनेर अरुणा लामालाई कसले भन्यो?
हो,
यो त जनताहरूबाट आउने अभिव्यक्ति हो। राजनीतिक रूपमा नै गऱ्यौँ भने बीबी कोइरालाले महामानव कसले भने हो? यस्ता कुराहरू जनताहरूले चाहिँ नि जसलाई जे जनताहरूबाट त्यो स्वीकार्य भयो भने हामी त्यही क्षेत्रको मान्नुपर्ने हुन्छ।
कस्तो राम्रो, त्यो स्वतः नै त्यो मान्ने हुन्छ।
यसमा हामीले राजेश हमालको पक्ष लिएको होइन कि यसैमा पनि विवाद छ नेपाली कला क्षेत्र। जस्तो यसले त त्यो पेसा क्षेत्रकोमा अन्य प्रगति गर्नुपर्ने ठाउँमा यसले त्यही प्रश्नमा अल्झिरहेको छ। त्यो कुरा पनि मैले यहाँ उल्लेख गरेको छु। जस्तो नारायण गोपालकै सन्दर्भमा एकचोटि धनगढीमा कार्यक्रम हुँदाखेरि नारायण गोपाल साँझ त्यहाँ आयोजकहरूले स्वर सम्राट नारायण गोपाल भन्नुभएछ।
हजुर
अनि नारायण गोपालले चाहिँ मलाई स्वर सम्राट नभन्न, म गायक हुँ भन्नुभएछ।
हजुर,
त्यसकारण त्यो पदवीमा अल्झिरहनु पनि हुँदैन। समग्रमा अब मैले यसमा चाहिँ सबै विषयहरू, समाजका सबै विषयहरू, हाम्रा समाज, संस्कृति, शिक्षा, भाषा, साहित्य, राजनीति, प्रशासन, विकास, यी क्षेत्रहरूमा चाहिँ सुधार होस्, जनताको आकाङ्क्षाहरू सम्बोधन हुन सकोस्, राजनीतिकहरू भ्रष्टाचार मात्रै हुन्, यिनीहरू चाहिँ खतम हुन्, यिनीहरू चाहिँ नि सुशासनका विरोधी हुन् भन्ने स्थितिको अन्त होस्, कर्मचारीहरू पनि असल राष्ट्रसेवक हुन सकुन्, जनताको विकास समृद्धि हुन सकोस् भन्ने ध्येयले यो पुस्तक प्रकाशित भएको छ।
यति राम्रो राजनीति विकास र प्रशासन भन्ने किताब दिएर हजुरले चाहिँ यो समाजलाई चाहिँ लाभ उठाउँछ भन्ने मैले एकदमै आशा र अपेक्षा राखेको छु। र सरलाई हाम्रो यो भाव सरोवर कार्यक्रममा निम्ताएका थियौँ, आइदिनु भयो, त्यसको लागि हजुरको केही भनाइ छ कि त्यही पनि हाम्रो दर्शक महानुभावहरूलाई सुनाइहालौँ।
धन्यवाद। यो समय र अवसरका लागि जी नेपाल टिभीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खरै बजारमा आएको छ राजनीतिक विकास र प्रशासन, यसलाई पढेर यसको प्रतिक्रिया पाउनेछु भन्ने अपेक्षा गरेको छु। मैले अघि प्रकाशनको ध्येय पनि भनिहालेँ। समाज रूपान्तरण हामीले आफैबाट पनि सुरु गर्नुपर्छ। देश बिग्रियो भनेर मात्रै हुँदैन, हामी आफैले देश बनाउन सन्दर्भमा हामीले आफ्नो दायित्व, आफ्नो कर्तव्य, हाम्रो जसको जे जे दायित्व, जिम्मेवारी, कर्तव्य छ त्यो पुरा गर्न सक्यौँ भने देश बन्छ भन्ने मेरो आफ्नो धारणा हो। पुस्तकको प्रतिक्रिया पाठकहरूबाट पाउनेछु भन्ने अपेक्षा गरेको छु। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सरलाई पनि धेरै धेरै धन्यवाद छ। मैले एकल गर्ने बित्तिकै आजको जुन यो कार्यक्रममा चाहिँ हजुरलाई पाउन सफल भएँ र म कार्यक्रमको अन्ततिर लागिसकेको छु र कार्यक्रमको बिट मार्न गइरहेको छु। दर्शक महानुभाव, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। फेरि पुनः अर्को हप्ता नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै रहनुहोला जी नेपाल 4K television. हवस् त, नमस्ते।